यो सब्जीको विषयमा चाहिँ एउटा मैले सुनेको थिएँ के अरे जहिले पनि टङ्क सरले भन्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने आमा जाने खोप लाउन जाने अनि दिनभरि खोप लाउने गर्ने अनि बेलुका भएपछि सब्जी अब परी परी थरी थरी झोला भरेर लिएर आउने। पहिला सानोमा त याद भएन, त्यस्तो मतलब भएन, ठुलो भएपछि चाहिँ लाज लाग्ने अरे के। अनि
मागेर पो ल्याउनु हुँदो रहेछ नि त।
कति पहिला चाहिँ किनेर ल्याउनुहुन्छ होला जस्तो लाग्ने अरे। अनि पछि पछि ठुलो हुँदै जाँदा
ठुलो हुँदा त कहिलेकाहीँ पछि लाग्यो नि त, सँगै हिँड्यो नि त, सँगै हिँड्दा त घर घर छिरेर पो ल्याउनु हुँदो रहेछ आमाले त।
हजुर। हेलो, गुड मर्निङ। आज चाहिँ म मेरो पाँचौँ भ्लगमा छु। अहिले म कहाँ छु भन्दाखेरि म झापा आइसकेको छु। अहिले घरबाट तल हामी चिउरा कुट्न भनेर गइरहेछौँ।
सङ्क्रान्तिको लागि।
सङ्क्रान्तिको लागि चिउरा कुट्न हामी बैगुनधुरा गइरहेछौँ। बैगुनधुरा जाने क्रममा हामी अहिले यहाँनिर यहाँ हुनुहुन्छ टङ्क सर, ड्राइभ गर्दै हुनुहुन्छ।
हेलो।
यहाँ हुनुहुन्छ आमा, यता एआर, आरब खोइ, उता आरब। आज चाहिँ हामी चिउरा पनि कुट्ने अनि घुम्ने पनि, झापा जिल्ला यसो डुल्ने, आफ्नो गाउँघर पहिलाको ठाउँ, डुलेको हिँडेको ठाउँ।
गाडीमा थोरै ओर्ला त भागा पनि।
अहिले चाहिँ हामी बुलुचोक बजारको यहाँ झापा जिल्लाको स्पेसल पाक्दैछ। स्पेसल के हो झापामा अहिले जाडोमा भन्दाखेरि यो भक्का पाक्दैछ। ल हेर्नुहोस् है, को कोलाई मनपर्छ हजुरहरूलाई भक्का? यो चाहिँ धनियाँको चटनीसँग भक्का।
धनियाँको अचार भका।
अहिले चाहिँ हामी बुलुचोक बजारमा भक्का पनि खायौँ। टङ्क सरले गाडीमा हावा पनि भर्नुभयो। अब हामी पाँचगाछीतिर लाग्दैछौँ। आज चाहिँ हामी आमासँग हिँडिरहेछौँ, आमालाई लिएर सासू बुहारी आज सँगै हिँडिरहेछौँ। अनि आमा कस्तो लागिरहेछ अब यो ठाउँको बारेमा?
हजुर, राम्रो लागिरहेछ।
अनि यो ठाउँको बारेमा भनिदिनु न केही।
यो ठाउँको बारे चाहिँ
यहाँ कतिको तपाईँ के गर्नुहुन्थ्यो पहिला, तपाईँ जागिर खाँदा यहाँ कति धाउनुहुन्थ्यो यो ठाउँ?
कतिलाई घोच्नु भएको छ?
कति तिन पुस्तालाई खोप लगाइयो। बाटो कच्ची थियो त्यतिखेर, तलब पनि थोरै, बाइक कुद्ने स्कुटी कुद्ने पैसै नपुग्ने, अनि साइकलमा कुद्ने, लड्दै पड्दै खोप लगाउने।
हजुर हजुर,
तिन पुस्तालाईसम्म आमा, छोरी, नातिनीसम्म लाइयो, पनातिनीसम्म एक दुईजनालाई पनि लाइयो।
सम्म खोप लाउन भ्याउनु हो भनेपछि आमाले कति वर्ष जागिर खानुभयो होला, हजुरहरू आफै विचार गर्नुहोस्।
यहाँ पनि थियो आमाको होइन खोप लाने ठाउँ,
आमाले
थियो खोप लाउने ठाउँ
यो ठ्याक्कै कुन ठाउँ पो यो?
ठ्याक्कै
यो नयाँ बजार,
बेला बेलामा साइकल लिन आउँथेँ
यो चाहिँ कहाँ के अरे पाँचगाछी हो
पाँचगाछी,
होइन,
कि के हो?
यहाँ नयाँ बजार,
नयाँ बजार। यहाँ बस्नुहुन्थ्यो खोप लाउन?
यहाँ यहाँ।
अनि अरू सुनाउनु न आमा, यताका के के छन् तपाईँका विगतका?
यताका विगतका दिनहरू अब जागिर खाँदै हिलो माटो, यो किसान क्षेत्र, कृषि उद्योग ठाउँ हो। धेरै धान मकै गहुँ यस्तो फापर फल्ने ठाउँ हो। आउने सानसाना नानीहरू घरमै थिए, टङ्कहरू साना, सब्जी किन्न जान नभ्याइने, यतै आउने, यतै आफ्नो के अरे आफ्नो साथीहरूसँग सब्जी लिएर जाने, आफ्नो फुर्सद पनि नहुने घरमा गर्न, अनि आफ्नै साथीहरूसँग सब्जीहरू लिएर गएर पकाएर खाने, जे कुरो पनि पाइन्छ।
ड्युटी नि गर्ने? अनि यो सब्जीको विषयमा चाहिँ एउटा मैले सुनेको थिएँ के अरे जहिले पनि टङ्क सरले भन्नुहुन्थ्यो माइलाले, के अरे हजुरको माइलो छोरो, उहाँले के भन्नुहुन्थ्यो भने आमा जाने खोप लाउन जाने अनि दिनभरि खोप लाउने गर्ने अनि बेलुका भएपछि सब्जी अब परी परी थरी थरी झोला भरेर लिएर आउने। पहिला सानोमा त याद भएन, त्यस्तो मतलब भएन, ठुलो भएपछि चाहिँ लाज लाग्ने अरे के। अनि
मागेर पो ल्याउनु हुँदो रहेछ नि त।
कति पहिला चाहिँ किनेर ल्याउनुहुन्छ होला जस्तो लाग्ने अरे।
अनि पछि पछि ठुलो हुँदै जाँदा
ठुलो हुँदा त कहिलेकाहीँ पछि लाग्यो नि त, सँगै हिँड्यो नि त, सँगै हिँड्दा त घर घर छिरेर पो ल्याउनु हुँदो रहेछ आमाले त।
हजुर।
बिचरा मान्छेहरूले खाएका छैनन्, उमा रोपेर फर्स्टमा आमा फर्स्टमा खाइदिने सागहरू।
होइन, त्यतिखेरको जमानामा अब हामी भनेको एउटा स्वास्थ्यको मान्छे, यहाँ ठुलो मान्छे नि डक्टर जत्तिकै भएर हिँडिन्थ्यो, डक्टर जत्तिकै भएर हिँडे, माया सम्मान।
खासमा चाहिँ माया गरेर सम्मान गरेर दिने।
अब दबाई दिन्थ्यो नि त, दबाई दिँदाखेरि भिटामिनहरू, गर्भवती चेक गर्थ्यौँ, सुत्केरी चेक गर्न आउँथ्यौँ ठुला मान्छे। अहिलेका जति अहिलेको डक्टरको पनि त्यति मान्यता छैन, हाम्रो त्यति थियो त्यतिखेरको जमानामा।
हजुर।
अब स्वास्थ्यको पहुँच कम थियो गाउँमा, होइन, पहुँच कम थियो, जान साधनहरू थिएन, बाटोघाटोको व्यवस्थापन थिएन। अनि ज्वरो आएको व्यक्तिलाई चाहिँ निःशुल्क दबाई दिएपछि त हामी ठुलो मान्छे भएनौँ, सरकारले निःशुल्क वितरण गरेको थियो त्यतिखेर
सिटामोल,
सिटामोल।
सिटामोल यस दबाईहरू,
एमजी, सिटामोल, डाइजेन, के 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 के
त्यो एउटा घाउ हुँदा जीवी भन्ने कस्तो त्यो एउटा हरियो दल्ने त्यो पनि थियो।
जीबी भन्ने अति औषधि जेन्सन भाइलेट भन्थ्यो त्यतिखेर। स्वास्थ्यको पहुँच नपुगेर मान्छेलाई जनचेतना थिएन, होइन, जनचेतनाको कमी थियो, शिक्षाको कमी थियो, घर घरमा स्वास्थ्य शिक्षाहरू कमी थियो।
हजुर।
अहिले त घर घरमा सरकारले स्वास्थ्य शिक्षाहरू पुऱ्याएको छ, घर सबै कुरा थाहा छ, स्कुलमा पनि स्वास्थ्य शिक्षाको पहुँच पुगेको छ।
हजुर। हजुर। हजुर।
त्यतिखेर थिएन पहुँच, पढो सकियो त्यति नै।
हजुर।
अनि हस्पिटल जान, स्वास्थ्य क्षेत्र जान त बाटोघाटै थिएन, कसरी जानु?
हजुर।
अनि त्यहाँदेखि हामीले सुत्केरी पनि घर घरमा गर्थ्यौँ। नेपाल सरकारले एउटा सुत्केरी गराए बापत नेपाल सरकारले नि त्यतिखेर 56, 57, 58 सालतिर एउटा सुत्केरी गराए बापत हामीलाई 300 रुपियाँ पैसा दिनुहुन्थ्यो सरकार, नेपाल सरकारले हामीहरूलाई
हजुर।
एक्स्ट्रा।
एक्स्ट्रा। अनि सुत्केरी नेपाल सरकारले त्यो फर्म भर्नु पर्थ्यो, फर्म भरेर सुत्केरी गराएको फर्म कतिवटा छ त्यही अनुसार नेपाल सरकारले हामीलाई पैसा दिएको हुन्थ्यो।
ए अँ पैसा आउने।
अनि फेरि जसको घरमा हामी जान्थ्यौँ उहाँहरूको खुसीले अब ए ठुलो डक्टरै भयो सुत्केरी गराए बापत उहाँहरूले पनि हामीलाई खर्च दिनुहुन्थ्यो। हामी त माग्दैनथ्यौँ, सरकारले नै,
ए खुसी खुसी भएर।
नेपाल सरकारले नि किट बक्सहरू, सुत्केरी सामग्रीका सामानहरू सबै दिएको हुन्थ्यो। अब फोर्सेटहरू, नाल काट्ने, नाल काटेर राख्ने डल्लर, त्यसमा काट्ने, नाल काट्ने, बाँध्ने, अनि ब्लिडिङ बढी अथवा खुन बढी गएमा त्यसमा इन्जेक्सन, अनि जाडो भयो भने त्यो इन्जेक्सनहरू दिन्थ्यौँ।
हजुर। हजुर। हजुर।
बढी ऊ पाठेघरलाई खुम्चाउने त्यस्तो इन्जेक्सनहरू पनि त्यही किट बक्समै हुन्थ्यो।
हजुर।
हामी घर घर दैलो दैलोमा गएर हामी सुत्केरी गराउँथ्यौँ भने अहिले चाहिँ स्वास्थ्य शिक्षाको वडा वडामा पहुँच पुगेको छ, स्कुलमा छ गएर शिक्षाको।
हजुर। हजुर।
त्यतिखेरको स्वास्थ्यको पहुँच कम्ती र शिक्षाको पहुँच कम्ती र बाटोघाटोको सुविधा कठिनाइ कम भएकोले गर्दाखेरि एकदम अप्ठ्यारो थियो।
कम।
अब अहिले त घर घर दैलोमा, घर दैलोमा नेपाल सरकारले घर दैलोमा स्वास्थ्य शिक्षा पुर्याउँछु भनेर भन्नुभएको थियो। स्वास्थ्य शिक्षा पुऱ्याएको पनि छ, किनभने एउटा वार्डमा स्वास्थ्यको एउटा छ, वडामा वडा स्वास्थ्य शिक्षाको अफिसहरू छ, राखेको छ, 3जना 4जना स्टाफहरू छ। अलिकति ज्वरो आयो भने पनि जाने, जचाएर आउने। त्यतिखेर चाहिँ कहाँ जानु, बाटै थिएन। अनि हामी त ठुलो मान्छे, सेफ्टी किट बक्स बोकेर जाने, औषधि बोकेर गएपछि आए डक्टर भने ज्वरो आउने, मलेरिया, त्यतिखेर मलेरिया थियो। मलेरियाको हामी रगत लिन्थ्यौँ, रगत कलेक्सन गर्थ्यौँ, ज्वरो आएको टिबीको औषधि हामी घर घर गएर दिन्थ्यौँ।
त्यही कारणले गर्दा सागसब्जी आउँथ्यो।
सागसब्जीहरू चाहिँ हामी पाउँथ्यौँ। अब किनभने ज्वरो आएको मलेरियाको बिरामीलाई ज्वरो आए चट्टै निको भने, अब चट्टै भयो भने उहाँहरू नखाइकन झोलामा लानु खानु भनेर हामीलाई चाहिँ पुऱ्याइदिएको थियो। जब 3टा छोरा ठुलो भइसकेपछि त टङ्क घरमा आमालाई सघाउने, काम गर्ने, खुवाउने, अनि हिँड्ने आमासँग साथी कहिले लिएर जाने। मेरा धेरै सामानहरू हुन्थ्यो, बोक्न नसक्ने, छोराहरूलाई बोकेर जाने औषधिहरू हुन्थ्यो, धेरै सामानहरू हुन्थ्यो लाँदाखेरि। अनि अबदेखि चाहिँ सब्जी मागेर नल्याउनु है आमा, ठुलो भएपछि त अब लामो झोलै नबोक्नु है आमा।
झोला पनि सानो हुन्थ्यो, यति लामो हुन्थ्यो एउटा झोला, सबै आउनुपर्ने गाउँघर किन्ने।
गाउँघर क्लिनिक भनेर झोला हुन्थ्यो, रजिस्टरै 4-5वटा हुन्थ्यो, अनि सबै गर्ने।
त्यो बेलुका झोलाभरि सागसब्जी।
अर्ग्यानिक सागसब्जी आउँथ्यो।
कमल गाउँपालिका बैगुनधोरा होइन त यो?
बैगुनधोरा बजार।
हो त, कमल गाउँपालिका बैगुनधोरा,
बैगुनधोरा बजार, तुलाचन चोक। ए तुलाचन कताबाट?
बैगुनधोरा चोक।
यता।
अब यता जाँदा तुलाचन?
तुलाचन त उता यो
ए तुलाचन पनि बुवाले तुलाचन स्कुल पढाउनु भएको होइन पहिला?
हो त।
कति वर्ष पढाउनु भयो आमा बुवाले त्यहाँ स्कुल?
बुवाले पढाउनु भयो 30 वर्ष जति।
30 वर्ष तुलाचन भनेपछि त ए बुवा त भेलामुनि त पछि पो सरुवा हुनुभयो रहेछ त्यसो भए।
अगाडि यो मिल होइन हौ, अर्को अर्को होला हौ, यही होला
यो होइन त, यो हो।
हो हो हो।
हामी चाहिँ आइपुग्यौँ चिउरा मिलमा।
नमस्कार।
नमस्ते।
बुहारी टङ्क।
नमस्ते। हामी चाहिँ यहाँ चिउरा मिल आएको। चिउरा मिलमा चाहिँ खासमा चाहिँ हाम्रो आन्टी आमाको साथीको हो
मम्मीको
अघि आमाले सुन्नुभएको कथाको एक पात्र उहाँ पनि हो।
खासमा चाहिँ। अनि आमाले सुनाउनु भएको कथाको पात्रको एक पात्र चाहिँ उहाँ पनि हुनुहुन्छ, आमाको साथी। त्यही
आन्टीसँग पनि हाल न इन्टरभ्यू, कसरी गाउँमा काम गर्थ्यो।
भएर मैले खिचेको, आन्टीलाई देखाएको। अहिले चाहिँ हामी चिउरा मिल भिजिट गरेर बाहिर निस्केका छौँ। हाम्रो चिउरा धमाधम कुटिरहेछ, भित्र भइरहेछ।
बैगुनधोरामा छौँ।
बैगुनधोरामा छौँ।
यो चाहिँ हाम्रो आन्टीहरू, आमाको साथी, पुरानो आन्टी, अर्को पुरानो, एकदमै पुरानो मिल।
त्यही भएर
ए लगभग हाम्रो एरियाको धेरै पुरानो मिल होइन यो।
धेरै सानोमा चिउरा कुटाउन यहीँ आउनुपर्ने, अनि साइकलमा आउने। त्यतिखेर बाटो पनि कच्ची, घाम त्यस्तै लाग्ने, गर्मी त्यस्तै हुने। प्रायः गर्मीकै सिजनमा पठाउनु हुँदो रहेछ है क्या चिउरा कुट्नलाई।
दसैँमा होला।
दसैँ अनि के के बेला हो, गर्मी हुने घाम हुने, अनि एउटा हातले साइकलको दाहिने यस्तो ह्यान्डल समाउने, एउटा हातले छाता ओढ्ने
एउटा हातले साइकल, एउटा हातले छाता, अलिक बढी नै हो कि।
होइन गरेर लिएर आउने। अनि रमाइलो पनि लाग्थ्यो, मजा नि आउँथ्यो। चिउरा कुटाउन जाऊ भन्दाखेरि खुसी भएर आउने, चिउरा खान पाइन्छ भनेर। जमाना त्यस्तो थियो। अहिले हाम्रा बच्चाहरू चिउरा खाऊ भन्नु भने त्यस्तो चिउरा कसले खान्छ भन्छन्।
खाँदैन बस त्यो। ल उता जाऊ त, पछि त हेर
ल यो चाहिँ कहाँ अरे अहिले यो तुलाचन?
20 वर्ष यो तुलाचन मन्दिर त यता बाटोमा त जाउँ न, ऊ
मन्दिर यता, ऊ त्यहाँ मन्दिर उता छ
ए के अरे माता मन्दिर चाहिँ कहाँ?
परै छ मन्दिर त, परै छ परै, यहाँ हेर्न न।
ए यतैबाट अहिले यही बाटोले भेट्छ? ए यता सिधा यता जाने हो बुवाले पढाएको स्कुल। ए ल जाऊँ न त, बुवाले 20 वर्ष पढाउनु भएको स्कुल पनि हेरेर आउँ।
ओर्ल्यौँ न, त्यहाँ पाजुको घर छ, ओर्ल्यौँ हेरौँ।
यो श्री शिशु कल्याण आधारभूत विद्यालय। ए यो स्कुल अहिले त यस्तो छ भनेपछि पहिला कस्तो थियो होला?
स्कुल हो, ऊ त्यही घर हो, जाउँ न त्यही, ऊ त्यही घरमा बुवा बस्नुभएको, बुवाहरू पढाएको स्कुल त्यही हो।
कुन घर
ए ऊ त्यो यो हो पहिलाको स्कुल त्यसो भए।
यो होला त्यसो भए।
लु यहाँ रोकेर जाउँ त, त्यहाँ पाजुका घर कति बुढा छन् कि छैनन् मान्छे भएको मजा छ।
कुन घरमा बस्नुभएको अरे आमा बुवा?
आऊ न
ए यो घरमा? ए यो चाहिँ तुलाचन स्कुल। तुलाचन स्कुल बुवाले 20 वर्ष पढाउनु भएको स्कुल अहिले हामी आइपुगेका छौँ। यस पछाडि बुवा भेलामुनिमा श्री बाल कल्याण स्कुल जानुभयो, अनि त्यहाँ 7-8 वर्ष पढाएपछि बुवा प्र भएर रिटायर हुनुभएको।
त बहिनी, बहिनी
नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते। यही त हो, यस्तो थपिएको
यही हो यो बिल्डिङ, यही हो? थपिएको चाहिँ यो मात्र हो?
यो मात्रै हो,
ए अरू सबै यही हो?
सबै यही छ। यो
ए यहाँ कति कक्षासम्म छ स्कुल?
5सम्म 6 पढायो एक साल, फेरि भयो के भयो अनि गयो फेरि।
5सम्म। ए
छैन अहिले स्कुल?
5सम्म 5 6 काटियो।
5सम्म छ। ए अहिले स्कुल बिदा।
पहिलाको त स्कुल हो नि दाजु त्यो त।
पहिलाको स्कुल ऊ त्यहाँ सरहरूले पढ्नु भएको त्यहाँ, सर यो पनि हो, यो पनि हो र थियो यो पनि।
हो, सर पढाउनु भएको, सरले पढाउनु भएको त। ए यो पनि हो, सर हुँदाखेरि थियो।
नमस्ते।
यो नानी त कुर्सी लिएर आइज त पनि अमेरिका। आमा सर भनेपछि हिरिक्कै प्राणै ज्यानै बाबुलाई थाहा छ।
तिनजना
तिनैजना दाजुभाइ भन्दै
ठुली पाथिभरा माता मन्दिर आइपुगेका छौँ। जुत्ता खोलेर जाऊ बेटा, एकचोटि यसो दर्शन गरेर आउनु पर्यो।
महाकाली माता, महाकाली माता यता पाथिभरा माता, यता बाहिर पनि के अरे पाथिभरा माता भन्छ खुल्ला आकाशमा।
ए पाथिभरा। ए हजुर,
यता हनुमान मन्दिर, शनि मन्दिर, यता गुप्तेश्वर महादेव,
अहिले त धेरैवटा बनाइसक्नु भएछ है।
दुर्गा मन्दिर होइन।
हामी चाहिँ पाथिभरा माता दर्शन गरेर सबैजना अब हामी यहाँको आफन्तहरूको घरमा दिदीहरू को को हुनुहुन्छ उहाँहरू सबैकोमा एकछिन एकछिन निस्किँदै भेटघाट गर्दै घर जानेछौँ। ल साथीहरू, म चाहिँ आज बिहान चिउरा कुटाएर सबैतिर डुलेर घुमेर अनि यहाँ बारीभरि भएको साग टिपेर यहाँ राम्रो राम्रो गुन्द्रुक लाउने, नराम्रो जति गाईलाई खोले भन्दै यहाँ छुटाउँदैछु। यस्तै छ गाउँमा आए पछाडि अलिकति गाउँले जीवन हुन्छ।
आमाले चाहिँ के बनाउँदै हुन्छ अरे आमा?
सुगर फ्री अचार,
आमाको फेरि यो यता के रे?
सुगर फ्री अचार,
सुगर फ्री अचार। कस्तो अचारलाई सुगर फ्री अचार भन्छ हौ यो चाहिँ?
मसला नलाउने, तोरी मात्रै हाल्ने, थोरै खुर्सानी लाउने, थोरै नुन लाउने, अनि रोगीले पनि खान हुने।
Sugar free. यता सासु अचार बनाउने, यता बुहारी के गरेको रे यो?
यो गुन्द्रुक हाल्न साग छुट्टाएको।
ओके छ त ल।